युवाका आधारभूत अधिकारहरू सुनिश्चित गर्दै उत्पादनशील स्रोतहरूमा युवाको पहुँच वृद्धि गर्दै राष्ट्रका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक क्षेत्रका सबै तह तब्कामा नीति निर्माण, निर्णय एवं कार्यान्वयन तहमा सहभागिता गराउनुका साथै लैङ्गिक संवेदनशीलतामा आधारित अर्थपूर्ण सहभागिताको माध्यमबाट नेतृत्व क्षमताको विकास गरी युवालाई राष्ट्रिय विकासको संवाहक शक्तिको रूपमा स्थापित गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट प्रत्येक वर्ष विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारी राष्ट्रिय युवा प्रतिभा सम्मान गरिँदै आएको छ। यसै राष्ट्रिय युवा प्रतिभा सम्मानबाट सम्मानित विविध क्षेत्रमा योगदान गरेका सफल युवा उद्यमीहरूका सङ्घर्ष, उनीहरूले हासिल गरेका सफलताका साथै चुनौतीका विषयहरू समावेश गरिएका छन्। बारा जिल्ला सिमरौगढ नगरपालिका स्थायी निवासी सिकन्दर ठाकुर व्यवस्थापन संकायबाट स्नातकोत्तर हासिल गरेका युवा हुन्।
बागमतीमा पढायो, कपाल उपल काटेर सरलाई भन्यो कि हाँ मेरो छोरा एउटा पढाइदिनु सर। त भन्ने भयो कि ठिक छ, म पढाइदिन्छु, काम गर्ने पैसा पाउँदैन, म पढाइको पनि लाग्दैन। त सरले राखिदिनु भयो। अब त्यो बापत अब मैले डिस्कलर पहिला बोर्डर्सहरू काट्थेँ, तब डिस्कलर कटाउनुलाई आफ्नो पैसा उठाउनु पऱ्यो नि। त दिनभर यसो कपाल काटेर अब उनीहरूको प्रगति गर्यो, आफ्नो दोकानमा आयो, आयो त दुई चार पैसा कमायो, बालबच्चाको पाल्यो, अलि दुखी सुखी काट्यो, काम भयो।
तैपनि कतै जागिर नखाई आफ्नै पुर्खौली पेसालाई उनले निरन्तर दिँदै आएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 कालो पुलमा सैलुन सञ्चालन गर्दै आएका छन्।
बागमती मोडर्न कलेज त्यही स्कुलमा पढेँ हो प्लस टूसम्म। अनि अरू चाहिँ सबै क्लियर चाहिँ ब्याचलर र मास्टर त्यहाँबाट शङ्करदेव 73मा क्लियर भयो।
निम्न परिवारका ठाकुरले हासिल गरेको शिक्षा अनुसार जागिर खाने हो भने कुनै समस्या छैन, तैपनि कसैकोमा जागिरभन्दा आफ्नै पेसा उचित रहेको ठम्याइ उनको छ।
अब बागमती स्कुलमा पढाउनलाई यतिकै हाम्रो आर्थिक स्थितिले भ्याउँदैन थियो। उहाँ दिनरात मेहनत गरेर फ्रीमा बागमती स्कुलको होस्टेलरको कपाल काटेर, देश कलरको पनि कपाल काटेर उहाँलाई पढाउनु भयो। बागमतीको प्लस टूसम्म बागमतीमै पढेँ म। उहाँले सङ्घर्ष एकदम धेरै गर्नुभएको छ। मेरो सोच भनेको व्यवसाय नै हो। अब जागिर खाँदा फिक्स तलब हुन्छ। अब हाम्रो काम भनेको अनलिमिटेड इन्कम हो हाम्रो काममा। त्यो कारण अनलिमिटेड भएकोले यसैमा लाग्ने विचार छ। त्यो जागिर खाने, फिक्स तलबमा बस्ने सानैदेखि इच्छा पनि गरेन, त्यसमा लाग्दा पनि लागिएन।
कुनै संस्थामा जागिर खानुभन्दा आफ्नै व्यवसाय र पेसालाई सिकन्दरले सन्तुष्टि मानेका छन्। स्कुलमा अध्ययनकै क्रममा कपाल काट्न सिकेका सिकन्दर कक्षामा सहपाठीहरूले कपाल काट्ने मान्छेभन्दा सुरु सुरुमा लजाउने गर्थे, तर बिस्तारै बुझ्ने भएपछि यो भनाइप्रति कुनै चासो नै राखेनन्।
पहिला चाहिँ अप्ठ्यारो लाग्थ्यो धेरै वर्ष अगाडि, जब प्लस टू सकाएको थियो त्यतिखेर लाज पनि लाग्थ्यो। 10 र प्लस टू सकाउँदाखेरि त्यतिखेर लाज लाग्थ्यो हाम्रो काम गर्न, अब सरहरूले देख्ला कि उसले अब अरू मान्छेले देख्ला कि भन्ने भित्र लाज सरम हुन्थ्यो। तर अहिले त्यस्तो छैन, किनकि जुन काम गर्दा पनि एउटा व्यवसाय हो, जहाँ पनि जुन काम गर्दा पनि राम्रो हुन्छ। त्यो कारणले अहिले लाज सरम केही लाग्दैन सर, आफ्नो काम गर्ने, त्यो कारण लाज मानेर हुँदैन। म क्लास 3 पढ्दाखेरिदेखि नै यसमा लागिरहेछौँ, अहिलेसम्म लागिरहेको छु होइन। त्यो कारणले सानैदेखि गर्दै आएँ। त्यो अब यो नगर्ने त्यो नगर्ने भन्ने सोच हल्काफुल्का त आउँछ, एसएलसी दिइसकेपछि आएको थियो अरू फिल्ड पढ्ने भने। तर अरू फिल्ड पढ्दाखेरि तपाईँको आर्थिक स्थितिले भ्याएन हाम्रो। हामी भनेको एकदम न्यून वर्गको मान्छे हो, एकदम तलदेखि माथि उक्लिने कोसिस गर्ने हो। त्यो कारणले हामी स्टेप बाई स्टेप गइरहेको छौँ सर। यो त एकदम राम्रो व्यवसाय हो, नगदी इन्कम हुन्छ, कसैले अब भोलि दिन्छु भन्दैनन्, प्रायः जसो नगदी नै दिने हो। त्यो कारणले यो हाम्रो व्यवसाय एकदम राम्रो छ, यसमा केही केही फरकै छैन कि यो नराम्रो व्यवसाय हो। हाम्रो नगदी इन्कम हुन्छ। राम्रो ठाउँमा राम्रो तरिकाले गर्ने हो भने राम्रो हुन्छ। जति पनि लिन छ अनलिमिटेड इन्कम हुन्छ यसमा, जति कस्टमर आयो त्यति इन्कम हुने हो।
एक शिक्षित युवा कपाल काट्ने पेसाप्रति सन्तुष्टि भई दैनिक यो काम गर्दै आएका छन्। कतिपयले यो पेसा सानो ठान्दछन्। सानो व्यवसाय कम लगानीमा राम्रो आम्दानी हुने भएकाले सिकन्दरले यही पेसालाई भविष्यमा अझ बृहत बनाएर लैजाने सोच बनाएका छन्।
सानै सपनादेखि ठुलो बनाउने हो, तल्लो लेभलदेखि माथि उक्लिने हो। त्यो कारणले जति पनि अब काम गर्दाखेरि जति पनि अब कस्टमरलाई खुसी पार्ने मेरो ख्यालमा हुन्छ। अब जहिले पनि खुसी नै पारिरहेको हुन्छु, अब सकेसम्म खुसी पार्ने हो। त्यो कारणले चाहिँ स्टेप बाई स्टेप बिस्तारै बिस्तारै प्रगति हुन्छ। जो अब म मात्र गरेँ यो भन्ने मिल्दैन, अरू थुप्रैमा साथीहरू छन् गरिरहेछन् होइन, सबलाई राम्रो भइरहेछ। यसमा अब लगानी पनि थोरैदेखि पनि धेरै लगानी पनि करोडौँ लगानी गर्दा पनि पुग्दैन यो व्यवसायमा। अब तपाईँलाई 1 लाख 1.5 लाख लगानी गरे पनि पुग्छ, त्यस्तो व्यवसाय हो यो। त्यो कारणले चाहिँ अब जति अब इन्भेस्टमेन्ट गऱ्यो त्यही अनुसार नै इन्कम हुने हो। पहिलाको समस्या एकदम धेरै थियो, खानालाई पनि एकदम धौधौ हुन्थ्यो। अहिले त्यस्तो स्थिति छैन, हामी सबै काम गरिरहेछौँ, सबै इन्कम सबैतिरबाट पैसा प्रायः जस्तो आइरहेको हुन्छ होइन। त्यो कारणले त्यो आर्थिक स्थिति एकदम राम्रो भइसकेको छ अहिले, त्यस्तो नराम्रो चाहिँ छैन।
यसरी स्वदेशमै रहेर कर्म गरी खाने युवाका साथै आफ्नै व्यवसायबाट केही गरौँ भन्ने सोच भएका ठाकुर सरकारप्रति कस्तो अपेक्षा राख्छन्?
अब देशले के दियो मलाई त्योतर्फ लाग्ने होइन, आफूले देशलाई के दियो त्योतर्फ लाग्ने हो। त्यो कारण आफ्नो ठाउँबाट आफ्नो जे काम गरिरहेछ त्यो कामबाट केही दिने हो। त्यो कारणले अनि मात्र देश प्रगति हुने हो। त्यो कारणले अब आर्थिक स्थिति राम्रो बनाउनको लागि सर्वप्रथम अब स्किलफुल वर्कहरू हुन्छ नि, त्यस्तो कामहरूमा आफू इन्गेज हुनु पर्यो यो अब देशका युवाहरूले होइन। अनि जति इन्गेज भयो त्यति देशको लागि डेभलपमेन्टको लागि राम्रो हुन्छ। त्यो कारण आफ्नो आफ्नो ठाउँमा इन्गेज हुने हो क्या। अब कृषक भयो भनेपछि कृषि नै छोडेर अरू देशमा गएर कृषि गरेर बस्ने त्यो ठिक होइन क्या। बरु जाने तर सिकेर आएर आफ्नै देशमा गर्ने। अब एउटा भनौँ न, हामी पनि सलुनको काम गर्छौँ, अब कपाल काट्ने काम हामी पनि जाउँला बाहिरतिर, सिकेर आउने हो त्यो। अब त्यहीँ बस्न चाहिँ जाने होइन, सिकेर आयो आफ्नो काम गर। अब न्यु टेक्नोलोजीहरू हुन्छ हरेक ठाउँमा, अब कृषिहरूमा पनि भनौँ न्यु टेक्नोलोजीहरू धेरै छ। तर यहाँ अब मानौँ म्यान पावर धेरै लगाउनुभन्दा नयाँ नयाँ टेक्नोलोजी ल्याएर काम गर्न सक्यो भने त उत्पादन पनि धेरै हुन्छ। त्यो कारणले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफूले सक्दो काम गर्दाखेरि स्किलफुल वर्कहरू कसरी स्किल डेभलप गर्ने त्योतर्फ लाग्ने हो क्या। स्किलफुल वर्कहरू गऱ्यो भने आफै अटोमेटिकली नै पैसा आउँछ। पैसा आउने भारो धेरै ठाउँमा छ।
हाल यही कपाल काटेर आफ्नो घर परिवारको सहज ढङ्गले पालन पोषण उनले गर्दै आएका छन्। अहिले सानो सैलुन भए तापनि लगानीको जोह गरी सैलुनलाई निकट भविष्यमा ठूलो बनाउनुका साथै कपाल काट्न सिक्न चाहनेहरूका लागि तालिम केन्द्रकै रूपमा सञ्चालन गर्ने योजना बनाएका छन्।
मलाई के भन्दैन नि, अब पहिला चाहिँ त्यस्तो कोही कोही आउँछन् होइन, ए यति परेको छौ भाइ, बाहिर जाऊ कि त अरू ब्याङ्कहरूमा जागिर खाऊ भनेर भन्नुहुन्छ। तर त्यो त अब स्वाभाविक मान्छेको अब विचार हो त्यो, अब विचार जे पनि प्रकट गर्न पाइन्छ होइन। त्यो कारणले अब उहाँहरूले भन्नुहुन्छ, मैले सुनेर होइन त मेरो व्यवसाय आफ्नो व्यवसाय नै राम्रो छ, अरू ठाउँमा फिक्स तलबमा काम गर्नुभन्दा आफ्नो कामै गर्दा बेस्ट हो। अरू ठाउँमा अब फिक्स टाइममा जानुपर्ने हुन्छ, यहाँ त आफ्नो टाइम हो। त्यहाँ अब जहाँसुकै जान पऱ्यो भने केही पऱ्यो भने जहाँसुकै जान मिल्यो। त्यो कारणले आफ्नै मेरै व्यवसाय ठिक छ, त्यो फिक्स उतातिर बाहिर जानुभन्दा यही ठिक छ भने आफ्नो घर परिवार आफ्नो फ्यामिलीसँग बस्न पाइन्छ, त्योभन्दा सुखको कुरा के हो र भनेर सोध्छु म।